के छ?
ठिक छ आमा। के गुडिया जस्तो भएर बसेको त?
राम्रै भएछु म आज।
ए के के लगाएको?
भर्खरै मेरो ऊ भएको थियो, के भएको थियो के?
के भयो?
कहाँ हो?
अघि हाम्रो अघि तन्देरीहरूले सोध्दै थियो,
कति राम्रो, कति राम्रो देखेँ।
अघि तन्देरीहरूले सोध्दै थियो क्या,
को त नेरी?
केटाहरूले
कसले सोध्यो?
अब सबै गुडिया अरे
कसले सोध्यो हौ?
मेरो भाइहरूले क्या।
मलाई?
अँ
किन मन पराउनु थाल्यो क्या हो तपाईँको भाइहरूले? भाइहरूलाई पनि मोज गर्न चाहियो क्या हो एकछिन, होइन?
एकछिन
रमाइलो गर्ने क्या, रमाइलो गर्ने क्या, जिस्किने होइन? मुखमा कोचार दिइहाल्नु पर्छ क्या है।
अनि हातमुख जोड्नु भयो?
हातमुख अब एकछिनमा लाइभ सकेर मात्र धुन्छु सुत्ने बेला।
खोइ त्यसरी गर्ने तरिका सिकाइदिनु न हौ हामीलाई, नमोटाउने तरिका सिकाइदिनु न।
नमोटाउने तरिका धेरै खाने। मलाई आज नि कसम म झुट बोल्दिनँ होइन, 5 चोटि भात थपेको के
तर म त मान्नै पर्छ यो धेरै खाएर मोटो हुने, थोरै खाएर पातलो हुने भन्ने भन्छ नि है। हुन त हो खानेकुरा कन्ट्रोल गरेर हुन्छ कि, तर कुनै कुनै मान्छे जति खाए पनि त्यो शरीर लाग्दै लाग्दैन। कोही मान्छे यहाँ यति पानी खाओस् यति भात खाओस्, त्यो मान्छे
होइन के, म पनि खान्छु, तर मैले भित्रभित्र अब के पनि गर्न सक्छु,
के गर्छ भन्नु न।
उतो पनि गर्न सक्छु। म खाए पनि अब यस्तो हुन्छ के, कस्तो हुन्छ भने लाइक टेन्सन सेन्सन केही भएन भने मान्छे मोटाउने हो होइन, खाने
ए टेन्सन नहुने मान्छे सरी welcome, मैले हेर्नु न हार्छु यहाँ, ल यो गेम चाहिँ जित्नुपर्छ ल। टेन्सन नहुने मान्छे मोटाउँदैन। ए टेन्सन कस्तो रे, टेन्सन हुने मान्छे दुब्लो हुन्छ अरे। हुने भएदेखि हामी कति हुन्थ्यो होला।
हो र। खै म त जति खाए पनि लाग्दैन क्या रे, लाग्न त लाग्छ। सप्लिमेन्ट खाने रे अनि दुब्लाउँछ अरे। सप्लिमेन्ट खानु न प्यारीहरू, अब सप्लिमेन्ट नखानु, जिन्दगीमा नखानु। सप्लिमेन्ट भनेको एकदमै खतम चिज हो प्यारीहरू।
म त
सप्लिमेन्ट नखानु डार्लिङहरू, बरु फिजिकल गर्नुहोस्, बरु खानुहोस्, बरु डाइटिङ कन्ट्रोल गर्नुहोस्, सप्लिमेन्ट चाहिँ नखानुहोस्। Look beautiful, thank you so much darling. मलाई मेडिसिन नखानु भन्छु, त्यही सजेस्ट गर्छु। राम्रो हुन्न कि प्यारीहरू, कुनै टाइममा राम्रो होला, तर पछि गएर फेरि छोड्यो भने त्यस्तै हुन्छ क्या, होइन नेप्तीजी?
म त सकिन्न यार दुब्लाउनलाई।
सबैजना जान्छ प्यारीहरू, अहिले नेप्ती डङ्ग पार्छ पार्छ नेप्ती।
ए केरा खानु रे, केरा खानु रे
साइड इफेक्ट हुँदैन होइन हेमादी, हुन्छ नि। अब त्यो सधैँ खानुपर्छ क्या हेमादी। सप्लिमेन्टले कहिले घट्छ त? घट्दैन नि, अब घट्दैन। त्यो एउटा बनाउने मात्रै बनाऊ भन्ने मात्रै हो क्या हेमादी। मैले खुर खाने मान्छेहरूलाई सोधिरहेछु, म अब आफै फिजिकल गरेर यत्रो वर्ष भइसक्यो, कति 12-13 वर्ष भइसक्यो मैले फिजिकल गरेको। अनि यत्रो टाइममा थाहा हुन्छ नि त के हो कस्तो हो भनेर। त्यही भएर त्यो मेडिसिनहरू राम्रो हुने, फिजिकल नै भन्छु म, फिजिकल नै सजेस्ट गर्छु सबैजनालाई, आफूले आफूलाई फिट राख्नु, किनभने तपाईँको फेस पनि यङ देख्छ, तपाईँको बडी पनि आफ्नो ठाउँमा आउँछ, सबभन्दा राम्रो उपाय के। अनि फिजिकल गर्न थाल्यो भने फेस पनि जहिले यङ देख्छ होइन नेप्तीजी?
मेरो जस्तै।
कसैको त यङै हुन्छ।
खानु रे के केरा खानु रे, राम्रो हुन्छ रे।
केरा खायो भने वेट बढ्छ,
के खायो भने गर्छ त अनि?
स्याउ खानुपर्छ, अन्डा खानुपर्छ। म तपाईँलाई डाइटिङ प्लान भनिदिउँ तपाईँको, भनिदिउँ साँच्चै?
ल ल ल ल साथी ल
बिहान उठ्नु, फिजिकल गर्नु, वाकिङ जानु, पुसअप गर्नु, सेटअप गर्नु होइन, पेटको एक्सर्साइज गर्नु, युट्युबमा हेर्नु बिहान उठेर, अनि लेमन पानी खानु, कागती पानी के त्यो खानु, अनि त्यसपछि बिहान 3टा अन्डा खानु, 3टा अन्डा खानु, अनि स्याउ खानु एउटा, अनि खाना चाहिँ 12-1 बजीतिर खानु कि 12 बजीतिर खानु, तर धेर नखानु, धेर नखानु। तपाईँले एक थाल खानुहुन्छ भने त्यो घटाएर आधी थाल खानु, अनि दिउँसो चाहिँ दही र खाजामा दही र स्याउ खानु, अनि साँझ दही र स्याउ खानु, अनि त्यसपछि फलफुलहरू अलिक पेल्नु, अनि साँझ चाहिँ खाने बेला चाहिँ अलिक मासुहरू उसन्नेको हुन्छ नि, उसन्नेको मासु त्यस्तो खानु क्या।
तपाईँ त्यस्तै गर्छ?
मैले गर्दैन, मैले फलो गर्दैन, तर त्यो मोटो हुनेलाई चाहिँ सजेस्ट गर्छु क्या, एकदम घट्न मन लागेको भयो क्या, त्यही सजेस्ट गरिदिनु।
जानुहुन्छ? म त रोटरोटै बरु कट लाएर दौडिन्थेँ।
तेल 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 भएको अनि अलिक चिल्लो नखानु कि, अनि भात पनि धेरै नखानु, भात खान त खानु।
तर त्यस्तो अलिक मोटो मान्छेलाई चिल्लो मनपर्ने, गुलियो मनपर्ने है।
गुलियो नखानु, गुलियोले पनि मोटाउँछ अलिकति हुन्छ क्या।
म दसैँमा त्यही चिल्लो गुलियोहरूले त मोटाएर झ्याप्पै 5 किलो 4 किलो।
त्यही गर्दा हुन्छ। अब तपाईँहरू एकदम मोटो हुनुहुन्छ, एकदम घट्न मन छ भने मलाई सोध्नु न के के गर्नु मन छ। के भन्छ?
बेलुका मासु कहिले
दुलो मान्छेले के खाने? दुलो मान्छेले वेट गेन गर्नु, केरा खाने, जे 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 अलिक अलिक धेरै खाने। दुब्लो मान्छेले भुँडी लाउनु पर्दैन प्यारीहरू। के भएको यो नेप्टीलाई चाहिँ फेरि? हाम्रो यो छन्टेजी निदाको? छन्टेजी, नेप्टीजी के गर्दै हो? मेरो लाइफ चलेन क्या हो?
गर्दैछु के
के गर्दै?
1 केजी हग्नु पर्ने के
एक महिना बोलाउने नेप्टीजीलाई? होइन नेप्टीजी मसँग एक महिना बस्नु भने फ्याट्टै दुब्लाउँछ, साँच्ची भने झुट बोला होइन।
यिनी छन् झन्नी ज्योति आमाले चिनी छन् धादिङका जुरी, मेरो हुँदैन लगन जुरी, गाउँभरि यिनी छन् झन्नी ज्योति आमाले चिनी छन् धादिङका जुरी, मेरो हुँदैन लगन जुरी, मेरो हुँदैन लगन जुरी, ए मेरो हुँदैन लगन जुरी।
कस्तो ल्याग गरेको, कस्तो नबोलेको के छलाङ, कस्तो नबोलेको कि तपाईँ?
आफू गीत बजाउँछ। एक किलो हग्यो भने दुब्लाउँछ अरे बिहान बिहान।
के गर्दा अनि हग्ने नि 1 किलो 1 केजी,
नाफी नाफी हो क्या?
अनि 1 केजी। दिदी बहिनी जस्तै हो हामी, साथी साथी हो होइन नेप्टी? हामी साथी हो नि, हामी साथी हो कि दिदी बहिनी हो?
हामी सबै हो,
दिदी बहिनी पनि हो, साथी पनि हो, सबै हो, आमा छोरी पनि हो।
सबै हो हामी। ल
नेप्टी अलिक पायो।
म हजुरआमा उता नातिनी।
मेरो बोजू पनि हो, म नातिनी पनि हो। अयो कस्तो सोच्छ हौ प्यारीहरू। अनि के गरिरहेको त अनि नेप्टीले? अनि अरू के कति बजे बसेको लाइफ?
अघिबाट अल्छी लगाएर यसो बसिदिएको।
त्यो सही सही ट्याप ट्याप नआउने भए म त लाइफ साइफ बित्तिकै सिधै डिलिट गरिदिन्थेँ कि। त्यो ट्याप ट्याप 50, त्यो ट्याप ट्याप 50 गर्दैन, म त ट्याप ट्याप 50 नगर्ने भए त कसम त्यो टिकटकै डिलिट गरेर बस्थेँ हौ।
कति न आफ्नो सुरु सुरुमा त्यस्तै हुन्थ्यो, मुलासँग हल्ला गर्छ। अहिले मात्र हो क्या, अघि म मोबाइल लाइभ छोडेर म त खालि त्यस्तै हो क्या, लाइभ छोडेर एक छत्तै बस्दैन नि, कहिले के गर्छु कहिले के गर्छु मोबाइल छोडेर, अनि भएको जति भ्युवर सबै भाग्छ क्या। त्यही भएर
त्यो पनि चाहिँ नपुगेर हो।
मलाई आफूहरूकोमा टन्नै हुन्छ 100 200 भ्यू 150 भएन भने मलाई पनि म निस्केर हिँड्छ, म लाइभ इन गर्छु, मलाई अल्छी लाग्छ।
ल
हेर्नु साथीहरू कसरी भनेको
जिस्काएको नि हौ।
गरिदिनु हौ।
प्यारीहरू उतापट्टि गएर सही ट्याप ट्याप पुऱ्याइदिन्छ नेप्टीकोमा।
फरक छैन भात हाल्नु मेरो मुर्दारहरू त के गर्दा पनि गोजी हात हालेर बस्छ।
गोजीमा हात होइन अर्कै ठाउँमा हात लाएर बसिरह होला। यति बेला 10 बजिसक्यो।
आफूले त्यस्तो गर्छ
मैले गरेको छु त ल, मैले मेरो हात दुइटै यहीँ छ, म के गरेको छु त ल प्यारीहरू, मलाई पो भन्दो रहेछ।
होइन कि लाइभ नबस्दा भनेको।
लाइफ नबस्दा जहिले कोटाउटै बस्ने कुरा हुन्छ त यो नेप्टी के बोल्छ हौ?
OMG 12 बजे त गुड नाइट रे। ल के एक गेम जिताइदिन्न रिस उठ्ने।
नेप्टी जाम गुरु, तपाईँ पनि उस्तै म पनि उस्तै, यो काट्नु तपाईँ म कहाँ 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 जाम, जो पाइदिएर जोड्नु। तपाईँको जिन्दगी पनि त्यस्तै भइरहेको रहेछ, म बुझ्छु तपाईँको जिन्दगी। अब रोक्नु, काट्नु त यो खै काट्नु नि त्यो
आफूले काट्न नजान्दो रहेछ, काट्नु नि त्यो।
रोक्नु। एउटा ह्यान्सी बुढालाई बोलाउँछु र ल रोक्नु,
ल ल ल अघि बुढा ह्यान्सी भन्ने केटा त अघि आइरहेको थिएँ, मान्छे खुसी मात्र देखेको रहेछ खतरा।
रोक्नु न।
ए
सुन्दर भेनालाई जिस्काउँछु कि रोक्नु न।
भो क्या
Welcome र सबैले चाहिँ नमस्ते र सबै दिदी बहिनी दाजुभाइलाई सबै जसलाई भेटिन्छ फलो गर्ने ल सबैले नमस्ते है।
भेना भेना नमस्ते। मैले आज दिदीलाई लिएर उपस्थित भइसकेको छु।
नमस्ते। के साली
सन्चै हुनुहुन्छ भेना?
बिसन्च छ अलिअलि।
तपाईँले के भन्नु
टाउको साह्रो पेट दुलो भएको छ बेनाको,
के अरे नेप्टी?
टाउको साह्रो पेट दुलो भएको छ बेनाको।
सालीको याद आएर। ओ हजुर नमस्ते, सन्चै हुनुहुन्छ हजुर?
नमस्ते दाइ।
कहाँबाट हुनुहुन्छ?
म त सानो भएर होला नदेखेर अझै दाइ त दैले सोध्छ, अस्ति पनि जोडेको होइन हामी।
हो र?
म किन नआइकिन्छ के रुख फेरिरहन्छ क्या कि मलाई।
नेप्टी चिन्छ र उहाँ भेनालाई?
अनि उहाँ दाइ त्यो गेम यताउता के के हो भन्नुहुन्छ। अनि पहिला भर्खर टिकटक चलाउँदाखेरि पनि उहाँहरूलाई फलो गरेर दुई चारजना फलोवर आफ्नै भेनालाई
मेरो भेना हो कि नेप्टी? अँ भेना भन्दा हुन्छ, भेना भन्दा हुन्छ कि मेरो भेना हो
सकिनँ।
नि भेना?
हो नि। कस्तो चाहिँ तिमीले चाहिँ अब यहाँ बिर्सेर चाहिँ कस्तो चाहिँ
देख्नु। I love you Bhena,
मुटु दुखिरहेछ, यति गाह्रो भइरहेछ।
I love you, I love Bhena.
I love भेना, भेनालाई
Bhena तपाईँ र
दाइको त सुरुदेखिको आइडी अहिलेसम्म छ है, हाम्रो त 7-8 वटा गइसक्यो।
हो र? के भयो?
अनि पहिल्यैदेखि भर्खर टिकटक चलाउँदामा अनि त्यो फलोवर्स बढाउने यताउता गर्नुहुन्थ्यो, त्यहाँ गर्थेँ हेर्थेँ क्या।
के भयो?
मेरो त यता 8 नम्बरको आइडी हो, ए मेरो 4 लाख 5 लाख भएको आइडी त 7वटा 6वटा गइसक्यो।
तपाईँ नाचेर हो कि? म जस्तो नाच्ने नजाने भने बल्ल ठिक हुन्छ, तपाईँ नाचेर हो।
भेना आज नाचो हेरौँ न तपाईँको।
कृष्णजी अलिकता स्कोर त बढाइदिनु यार।
ओ भेना तपाईँ नाच्नु म हेर्छु।
हजुर आँगन अलिक टेढो छ कि नाच्नु त जानेको थिएँ मैले, आँगन अलिक टेढो भएको छ। बरु उहाँ नाच्नुहुन्छ, नाच्नु त एउटा गीत लगाइदिन्छु।
अब कहाँ म अट्दै अट्दैन,
भेना
साली गीत लाउ त, साली गीत लाउ त, उहाँ नाच्नुहुन्छ, यस्तो राम्रो नाच्नुहुन्छ।
ल
म कहाँ म
तपाईँले कति राम्रो नाच्नुहुन्छ भनेको भन्नुभएको सबैले।
कुन गीत लाम नेप्टी?
ऊ नाच्छ यस्तोवाला छिन्नेको कम्मर नाच्छ, हामी त तलदेखि माथिसम्म बराबर राम्रो देख्दैन।
नै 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 होइन, साली नाचेको अलि अलि ठिक लाग्दैन, तपाईँ नाचेको एकदम
साली नाचेको ठिक लाग्दैन, साली अब ढल्यो।
जान्दैन यिनी त, यो हाम्रो साली नाच्न जान्दैन, तपाईँ नाचेको एकदम राम्रो छ। साली भेनाले हेर्छ नि
भेनालाई त सानोतिनो सालीको कमर त कहाँ राम्रो छ त? भेनालाई थाहा त ठुल्ठुलै हो नि।
त्यो सालीको कम्मरलाई अलिकति बचाएको नि मैले। अब उहाँ उधारो साली, तिमी जाने ढुक्कको साली,
यार यो भेनाले कुरा बङ्गाएको किन हो भन्नु। नेप्टीजी हेर्नु है तपाईँलाई ताक्दै हुनुहुन्छ भेनाले। भेना
त्यस्तो पनि हुन्छ र नेप्टीजी?
हेर्नु है भेना, नेप्टी देख्नु भयो नि, ऊ भेनाले पुरै मस्का लगाइरहनु भएको छ। भेना
मान्छे त राम्रो, मान्छे त राम्रो, यो फेरि किन नेप्टी लेखेको त फेरि? त्यही भएर डिलिट गरेँ टिकटक
मेरो मम्मीले बोलाउने नाम हो क्या।
हो र। त्यसो मेरो पनि आमालाई सोध्नु पऱ्यो, मलाई सानोमा के भनेर बोलाउनुहुन्थ्यो भनेर, त्यही लेख्छु मैले।
मलाई त घर जानुपर्छ, बिहान उठ्न पनि भ्याउँदैन, अँध्यारो अँध्यारो ओइ नेप्टी छिटो उठ। कृष्णजी स्कुल पठाइदिनु हौ, छ्याको बेजती मेरो साथीहरू तपाईँ टप्प गर्नु 200 जनाको बेजतीहरू यार। 10जना
10 बजीसम्म सुत्नुहुन्छ होला कि, त्यही भएर।
होइन
डार्लिङहरू अब 10
हो र। अनि सालीले के भन्दै, हाम्रो यहाँ साली भनेर एकजना साथीले के लेख्दै हुनुहुन्छ, पढ्छु है त। साली देखेर भेना कति मस्केको हो भन्नुभएको छ एकजना हाम्रो दिलीपजीले है।
Thank you so much.
सालीलाई देखेर त हो मस्किने भनेको, अरूलाई देखेर थप्पड खाइएला नि। साली ल सबैले एकचोटि ट्याप ट्याप गरौँ त, एकचोटि ट्याप ट्याप सबैले गरौँ, सबै दिदी बहिनी दाजु।
मेरो स्कोर अघि कति हो नि गर्दैन भनेको म यहाँ दुख्यो। मेरो साथीहरू फेरि हेरेर मात्र बस्दिनँ कि
खुसीको कुरा होइन र नेप्टी।
अहिले त खुसीको त हो नि, अघि त अनि ला यहाँ घोस्नी गरेर भने नि
अनि त्यो 50 ट्याप ट्याप पनि नपुऱ्याउने हुन्छ त?
200 जना चाहिँ टुवा पारेर हेरेर बस्छ।
अनि त्यो 50 जना पनि ट्याप ट्याप नगर्ने हुन्छ त?
Thank you Nandan, thank you so much, thank you, thank you.
अहिले त भयो नि।
किन यस्तो भयो
यो भेना र यो नेप्टीले किन फिल ननिकालेको क्या? मलाई निद्रा लाएर वाक्क पारिसक्यो, फिलै निकाल। भेना यत्रो के भन्छु म भन्नु तर भेना अलिअलि त हुन्छ नि त, सालीलाई अलिअलि जिस्काउने हुन्छ नि त, पोथीले जिस्काएको राम्रो देखिन के।
भन न, भन न, फिल निकाल्न त अब त्यस्तो हो कि सालीलाई जिस्काउनु हुन्थ्यो, अब फेरि उधारो साली पऱ्यो कि, त्यही भएर जिस्काउनु नि बेकारमा अलिकति।
मलाई होइन उता हो, उता त्यही भएर आएको रे, मलाई होइन, मलाई त जिस्काउनु पर्दैन।
भने यतैको सालीलाई भनेको, तपाईँलाई त कहाँ भनेको छैन, तपाईँलाई कहाँ साली भनेको छैन मैले। यो त ढक्कै साली यता छ नि मेरो त।
कता
भेना आज मुड छैन तपाईँको, मुडमा होइन भेना आज के बार हो
चन्दन
मुड त छ, सालीले हो कि मुड बनाउनु, पहिले त सालीले बनाइदिने हो मुड भनेको त। अनि त्यो चार्ज भइसकेपछि बल्ल चाहिँ नि भेनाले हो कि चार्ज स्टार्ट गरेपछि ब्याट्री नसिद्धिँदैसम्म।
तपाईँको? चार्ज छैन भेना, जोड्नु न प्लगमा।
तर स्टार्ट चार्ज गर्नु
भेना प्लगतिर जोड्छु एकचोटि।
प्लगतिर त्यही जोडौँ भनेर हो कि खै, अब यहाँ प्लगै पाएन क्या। बाल्किनजी thank you so much है। सालीले बिचुक बनाउने भयो साली। ल thank you so much है बाल्किनजी।
लाइन गएको छ भेना त्यहाँ?
लाइन गएको छ कि, लाइन गएको त्यो प्लग जोडेर कामै भएको छैन। ल हुन्छ साली, ल हजुर।
ल नेप्टी भेना
एउटा गेम तपाईँसँग खेल्छु हो के नेप्टी न सेफ्टी नि।
म त सुन्न जान लागेको, अब
दुईजना गेम खेल्नुहोस्, दुईजना गेम खेल्नुहोस् है त।
म त भेना दुईजना खेल्नु न, मिल्छ क्या दुईजनाको। म त
होइन मिल्दैन, भएको छ, भएको छ। चार्ज लाइन छैन कि।
नेप्टी घुस, म त लास्ट निद्रा लाग्यो, भोलि खेलौँला के।
ल बाई।